एकदम 110% एकदम राम्रो फिल्म। यस्तो मैले मेरो जिन्दगीमा 40 इयर्ससम्म मैले यस्तो फिल्म कहिले पनि देखेको थिइनँ।
त्यसको मतलब तपाईँ भरपुर एकदमै इन्जोय गर्नुभयो।
भरपुर इन्जोय गरेँ। के भन्छ, अलिअलि सिटको कुरा हो, त्यो मलाई ऊ भएन, तर एकदमै राम्रो यो हिस्टोरिकल फिल्म नै भन्नुपर्छ यो चाहिँ, किनभने वरिष्ठ कलाकारहरू हुनुहुन्छ, एकदम राम्रो।
दर्शकको मायाले र सबैको सपोर्टले गर्दा यहाँ युकेमा एकदमै सफल भएको मलाई पनि महसुस भएको छ। तपाईँलाई यहाँको सबभन्दा राम्रो कुन चाहिँ पार्ट लाग्यो?
मलाई के भन्यो भने अब त्यो उहाँ के अरे 14 वर्षसम्म बाहिर होइन, अब एक्सेप्ट काकाले एक्सेप्ट नगरेको कुराहरू सबै जनाएको छ। तर एकदमै जे होस्, मलाई सबभन्दा लास्टमा चाहिँ विजय लामा अनि रुबी राणा उहाँहरू सबै कलाकारहरू अनि उमेश र उसको चाहिँ कविताको धेरै राम्रो, धेरै राम्रो छ क्या।
thank you very much दाइ। Thank you दाइ, thank you,
अझै पनि सेकेन्ड थर्ड नै चल्न सक्छ Chris.
thank you very much दाइ।
Thank you very much.
आज बबी टिम युकेमा हेर्नुभयो, हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो रहेछ, झन्डै झन्डै मेरै जीवन कहानीसँग मिल्न गएको थियो भाइ।
यसको मतलब आज तपाईँले भरपुर इन्जोय गर्नुभयो र यसको तपाईँलाई मेन गरेर कुन चाहिँ पार्टहरू अलिकति मन छुने, अलि इमोसनल हुनुभयो?
जब बिहा गरेर उनीहरू चाहिँ गाउँतिर गए होइन, गाउँमा जब त्यो सहरमा एकदम मोज मस्तीमा हुर्केको केटी गाउँमा गएर त्यस्तो दुःख गर्दाखेरि चाहिँ जस एउटा नारी भएर पनि होइन, आफूले मन पराएको केटासँग त्यस्तो बिहा गर्न पाउँदाखेरि अब उसले चाहिँ आफ्नो सुखशैलीलाई चाहिँ सेक्रिफाइस गरेर गाउँको दुःख पनि सहन सक्ने रहेछ भन्ने कुरा चाहिँ यो फिल्मबाट चाहिँ प्रुफ गरेको छ बबीले।
दिदी पनि साथमा आउनुभएको थियो,
मेरो बुढिया पनि साथमा आएको थियो,
उहाँले के भन्नुभयो?
उहाँले पनि हाम्रै जीवन कहानीसँग मिल्ने रहेछ भन्ने कुरा गरेको थियो।
Thank you very much, thank you. नमस्कार बहिनी,
नमस्ते।
मैले कतै देखे चिने जस्तो लाग्छ, मिना बहिनी होइन?
हजुर।
गायिका या श्रोताहरू, अहिले हाम्रो अगाडि गायिका मिना लामा, नेपालको एकदमै चर्चित इन्द्रेणीका प्रस्तोता र गायिका हुनुहुन्छ। म उहाँलाई केही प्रश्नहरू सोध्न गइरहेको छु। बहिनी, आज युकेमा बबी हेर्नुभयो, पहिला हेर्नु भएको थियो,
थिएन, आज फर्स्ट टाइम हेरेको।
हजुरलाई कस्तो लाग्यो बबी मुभी?
राम्रो लाग्यो, एकदम इन्ट्रेस्टिङ हुँदै थियो, अझै अझै लामो बनेको भए हुन्थ्यो जस्तो लाग्यो।
वास्तवमा यो फिल्म अलिकति सत्य जीवनमा आधारित छ। हजुरलाई यसको कुन पार्टहरू चाहिँ अलिकति तपाईँको मन छुयो?
सबै पार्ट राम्रै थियो छन त। सुरुमा चाहिँ त्यो गाउँघरतिरको पहिला पहिला भर्खर भर्खर अब हातमा फोन नहुने होइन, अनि अब तल्लो घरबाट फोन आउने, बोलाउन पठाउने, अब पहिलाको लभ स्टोरी, पहिला पहिलाको लभ त्यस्तै हुन्थ्यो, पहिला पहिलाको माया गाउँघरतिर, अनि त्यहीलाई समेट्नु खोज्नु भयो होला भन्ने लागेको थियो।
कतै हजुरको जिन्दगीमा पनि यसले अलिकति मेल खाएको थियो कि?
कतै कतै अलिअलि त, कतै कतै अलिअलि त मिलि नै हाल्छ हर कोहीको जीवनमा है, तर जे होस् राम्रो थियो।
Thank you very much हजुरको टाइमलाई र हजुरले मन पराइदिनु भएको छ र यसले श्रोताहरूलाई पक्का पनि केही सन्देश दिन्छ होला भन्ने हजुरलाई लागेको छ है?
हजुर हजुर, एकदम।
Thank you very much, नमस्कार, thank you.
Okay.
Hello, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
पक्का हो?
पक्का।
हेलो, नमस्कार दिदी। नमस्कार, नमस्कार,
नमस्कार, एकदम राम्रो लाग्यो।
नमस्ते। मुभी हेऱ्यौ, कस्तो लाग्यो? How you feel?
राम्रो।
You like it? Yes. What do you like actually? Scene, dance or story?
Story.
Good, thank you. Hello, नमस्ते। नमस्ते
नमस्ते नमस्ते, राम्रै लाग्यो।
हेलो नमस्ते। नमस्ते
नमस्ते, एकदम राम्रो लाग्यो।
नमस्कार, नमस्कार, भन्नुहोस्। ओहो, बहिनी, नमस्कार।
नमस्ते। नमस्ते दाइ।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम।
हेर्नुभयो मुभी?
हेऱ्यो, एकदम राम्रो लाग्यो। राम्रो रुँदा रुँदा भयो
हो, हेलो नमस्कार।
हजुर नमस्कार।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
नमस्ते। नमस्ते।
राम्रो राम्रो भयो।
नमस्ते दिदी, नमस्ते।
नमस्ते।
कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो लाग्यो।
धन्यवाद। नमस्ते भाइ।
नमस्ते दाइ, नमस्ते। एकदम राम्रो लाग्यो, एकदम दामी दामी छ, दामी।
के चाहिँ राम्रो लाग्यो यसको खास?
कति कमाउँछ?
हो? हेऱ्यौ तिमीले? You watch it? Yeah? How do you like the movie?
Do you like the song or dance or scenery?
Everything.
Everything. Well done. Thank you very much. Thank you. Namaste.
नमस्ते नमस्ते भाइ, एकदम राम्रो लाग्यो भाइ। हजुर, रुइयो रुइयो पनि हजुर।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
हो, नमस्कार। नमस्ते बहिनी, कस्तो लाग्यो हजुरलाई?
हस् नमस्ते, एकदम रमाइलो, एकदम राम्रो लाग्यो।
हो, thank you very much. नमस्कार बहिनी, ल यता यता आउनुहोस्, यहाँ दुई शब्द बोल्नुहोस्।
Thank you दाइ। हजुर दाइ, होइन ठिकै छ दाइ।
नमस्कार बहिनी, नमस्ते।
लो नमस्ते दाइ, एकदमै राम्रो है दाइ।
कस्तो लाग्यो? यता बहिनी यता आउनुहोस्, ओ बहिनी यता आउनुहोस्, ल हेर्नुहोस् न भाइ। ओ ल दिदी नमस्ते।
नमस्ते भाइ, मेरो
ओ आज बबी मुभी युकेमा पहिलोचोटि, तपाईँलाई कस्तो लाग्यो?
एकदमै मार्मिक लाग्यो होइन, कथा एकदमै राम्रो छ अनि नेचुरल छ कि अरूभन्दा आफ्नोपन छ होइन, एकदमै राम्रो छ। एकदमै आज चाहिँ यस्तो भव्य भयो कि यस्तो यो पहिलोचोटि होला यो फिल्म प्रदर्शनमा यो बबी फिल्मको यस्तो हिट भएको है, एकदमै राम्रो लाग्यो। म रुँदा पनि रोएँ है मन पक्का हो।
पक्का हो? हो, कतिचोटि रुनुभयो?
दुई तिनचोटि काकाको सिनमा र त्यो केटाले अब छोडेर जाने बेलामा त्यो बेला
गुड, दुईटा पार्टले हजुरलाई निकै इमोसनल बन्नुभयो।
एकदम इमोसन दियो। तर अरूभन्दा पनि के छ भने कथा एकदम नेचुरल त हुँदै छँदैछ, त्यही पनि एकदमै अभिनयहरू पनि धेरै राम्रो छ क्या केटाकेटीको।
Okay, thank you very much दिदी। फेरि पनि यसले पक्कै पनि हाम्रो जनमानसमा केही सन्देशहरू दिएको छ होइन?
सन्देश दिएको छ अहिले। त्यस सन्देश भन्नाले हाम्रो अब यो जातित्वको भेदभाव नगरिकन होइन, अहिलेको नयाँ जेनेरेसनलाई एउटा माया प्रेम भन्ने के हो, माया प्रेममा जातभात भन्ने हुँदैन भन्ने कुरा एउटा सन्देश दिएको छ। Thank you.
Thank you very much दिदीलाई। नमस्कार हजुर, आज मुभी हेर्नुभयो, हजुरलाई कस्तो लाग्यो?
ए नमस्कार हजुर। ए राम्रो लाग्यो हजुर।
राम्रो लाग्यो हजुर।
हजुर।
यसको कुन चाहिँ पार्ट राम्रो लाग्यो हजुरलाई?
अब जुन अहिले पार्ट भन्दाखेरि पनि अब जुन हाम्रो समाजमा जातभात चलिराखेको छ त्यो कुरालाई चाहिँ जस्ट त्यो गर्नुहुन्न अबको दिनमा भन्ने कुरा छ।
हजुर, हजुर, okay, thank you very much दिदी।
मलाई चाहिँ ठिक लाग्यो हजुर।
नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ। हजुर सन्चै छु।
बबी मुभी हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई?
हजुर एकदम आजसम्म यो नेपालीमा आजसम्म देखेको फिल्ममा यो एकदम एकदम एक नम्बर। आज मेरो जिन्दगीमा हेरेको नेपाली फिल्ममा नम्बर 1 फिल्म चाहिँ बबी लाग्यो। एकदम राम्रो मार्मिक लाग्यो, एकदम राम्रो छ, कमी कमजोरी केही पनि देखेन। अनि यसबाट हामीले एउटा पाठ के सिक्न पर्यो भनेदेखि धनी गरिब जात भात हेर्न भएन होइन। हामी नेपालीहरूले यो बुझ्न पर्यो कि माया भन्नु नै सबैभन्दा ठुलो खुसी नै त्यसमा हो क्या होइन। बच्चाको खुसी हामीले हेर्नुपर्छ भन्ने लेसन सिक्नु पर्यो भन्ने मलाई लाग्छ।
सही, यसको मतलब हाम्रो यो बबी मुभीले केही न केही सन्देश चाहिँ दिएको छ, सन्देशमूलक छ होइन?
एकदम ठुलो सन्देश दिएको छ, सन्देशमूलक छ अनि मार्मिक छ अनि पक्का नेचुरल भएको कारणले है सबैजनाले हेरेर लेसन सिकिदिनु हुन अनुरोध गर्दछु।
Thank you very much, धन्यवाद दिदीलाई। ल यता मेरो बहिनी आएको छ, अब आफ्नो बहिनीलाई ल्यायो भन्ला अरूले फेरि। बहिनी नमस्ते,
नमस्ते दाइ।
अनि मुभी हेर्नुभयो
हजुर एकदम हेऱ्यो, रमाइलो लाग्यो है। फर्स्ट पार्ट चाहिँ नमस्ते,
बबी
फर्स्ट पार्ट चाहिँ अलिक फनी टाइपको रहेछ, स्टिल म चाहिँ रोएँ कि लास्टमा चाहिँ एकदम रुने टाइपको रहेछ।
हो, यसको खास कुन पार्टले तपाईँलाई अलिकति इमोसनल भयो?
तर स्टार्टिङबाट हेरेको यसको इन्टरभ्यू मैले एउटा छुटाएको पनि छैन, रमाइलो लाग्यो।
Thank you very much. हो ल, thank you भाइ नमस्ते।
नमस्ते दाइ। नमस्ते दाइ। फिल्मले एकदमै एकदमै भावुक बनायो दाइ, शब्दहरू छैन यसको लागि है, एकदमै राम्रो दाइ।
पक्का हो? यसको कुन पार्ट तपाईँलाई साह्रै मन पर्यो?
त्यो विशेष गरी हाम्रो त्यो पोखरेली चेली बबीको चाहिँ नि पार्ट एकदमै राम्रो लाग्यो दाइ, अति राम्रो।
पक्का हो? यसले खासै हाम्रो जनमानसमा कस्तो खालको सन्देश देला?
नेपाली इन्डस्ट्रीमा दाइ यस्तो फिल्म बन्नु भनेको चाहिँ एकदमै राम्रो दाइ। यसले चाहिँ धेरै कुरा धेरै सन्देश, अब त्यस्तो त हजारौँ छ दाइ, अब यस्तो नबनेर हो होइन, धेरै हजारौँ मात्रामा यस्तो ऊ भइरहेको छ, त्यसकारण एकदम राम्रो सन्देश दाइ,
यसले हाम्रो मन छुयो।
एकदमै दाइ भावुक बनायो, एकछिन रोए पनि दाइ है, एकदमै राम्रो।
Thank you, thank you, thank you,
Thank you. यस्तो film चाहिँ नि हामीलाई देखाइदिनु भयो है, युकेमा ल्याएर एकदमै प्रतीक्षामा थियो, एकदम राम्रो देखाउनु भयो दाइ, एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
thank you मेरो भाइ, thank you, thank you for great comment है। नमस्ते नमस्ते। ल यता आउनु यता।
नमस्कार, फिल्म कस्तो लाग्यो?
नमस्ते। फिल्म एकदम राम्रो लाग्यो दाइ। हजुर, फ्यान्टास्टिक। खास त्यो गाउँमा काम गरेको हिरोनीले, हजुर, एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो?
That was so interesting. Yeah, हजुर, एकदम हार्ट टचिङ।
touch भयो अलिकति? पक्का हो? रुनुभयो? Thank you very much. नमस्ते।
आँखाले जनाउँछ रुनी र नरुनी।
पक्का हो? ल यहाँ नानी के भन्छ?
एकदम।
फिल्म हेऱ्यो?
नमस्ते, हजुर, रमाइलो लाग्यो।
कस्तो लाग्यो फिल्म? हो? पक्का हो? रमाइलो लाग्यो? नमस्ते, कस्तो लाग्यो हजुरलाई यो फिल्म?
नमस्कार। एकदम राम्रो, एकदम राम्रो, एकदम।
हो? यसको चाहिँ हजुरले यसले हजुरलाई त्यस्तो कुन चाहिँ चिजले तपाईँलाई अलिकति?
होइन, जुन जो एउटा फ्यामिली ड्रामा छ नि, अनि एकदम राम्रो लाग्यो।
Thank you very much. नमस्ते आमा,
नमस्ते बाबुलाई नमस्ते।
फिल्म हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो? यता आउनु, छोरी पनि हो कि नातिनी हो?
हाँसाउने रहेछ, रम्ने पनि रहेछ,
यता आउनु हजुर पनि। हो, हँसाउनु रहेछ?
हाँसाउने रहेछ, रम्ने नै रहेछ, राम्रो छ।
हो, हजुर रुनुभयो?
रोयो नि।
ल धन्यवाद। ल है त। हो, दिदी नमस्कार, के हुन्छ?
नमस्कार।
फिल्म हेर्नुभयो, कस्तो लाग्यो फिल्म?
एकदम फिटफाट, अति राम्रै छ।
राम्रै छ हो। दाइ नमस्कार।
ल सी बाई, नमस्कार।
दाइ नमस्कार। ओ फिल्म हेर्नुभयो?
एकदम नि
हो, कस्तो लाग्यो फिल्म?
फिल्म चाहिँ A1 एकदमै राम्रो,
हजुर
एकदमै त्यो जुन हुनु नेपाली फिल्ममा अब यो फर्स्ट टाइम उनीहरूको आफ्नो रियल स्टोरी, कलाकार पनि आफै, अब त्यो कोही शक छैन कि यो चाहिँ एकदमै चाहिँ उनीहरूको एक्टिङ चाहिँ एकदमै चाहिँ अब आउटस्ट्यान्डिङ।
हजुर हजुर। यसको कहीँ कुनै पार्टले हजुरलाई केही इमोसनल अरू कसो कसो केही बनायो कि?
अफकोर्स त्यो त अभियसली त्यो त अब इमोसनल त एकदमै इमोसनल मुभी छ होइन। हुन त अब कथावस्तु चाहिँ यो अब एउटा सामान्य जस्तै हो, तर यसलाई यस्तो किसिमले बनाएको रहेछ। त्यही माथि उनीहरूको जुन एक्टिङ पनि हेर्दाखेरि एकदमै राम्रो छ, त्यसमा कुनै कमी चाहिँ मैले देख्दैन है।
मेन चाहिँ हजुरलाई कुन चाहिँ पार्टले अलिकति मन छोयो?
मलाई धेरै पार्टहरू छ यहाँ मन छुने कुराहरू क्या, उनीहरूको हरेक कुराहरू जस्तै ठ्याक्क चाहिँ अब उताको र यताको जुन चाहिँ सिक्वेन्स उनीहरूको मिलाएको छ नि होइन, त्यो र उसको काकाको पनि एक्टिङ धेरै राम्रो छ होइन।
तपाईँले भाउजूसँगै बसेर हेर्नु, भाउजू कस्तो लाग्यो?
एकदम सँगै।
मलाई त यति राम्रो लाग्यो कि वर्णन गरेँ साध्यै छैन। उहिले मलाई थाहा पाइसकेको थिएँ पहिले।
अलिअलि आँखा रसायो कि?
यति रोएँ। टिस्यु त कतिवटा भ्यायो,
हो र? हो, जम्मा दुईवटा, दाइले त चारवटा भ्यायो भन्नुभयो।
भ्यायो।
अनि हजुरलाई खास यो कथा, यो फिल्मको कुन चाहिँ पार्टले अलिकति हजुरको मन छोयो?
कुन पार्ट? सबै पार्ट हो, A to Z सबै राम्रो छ।
Okay, thank you very much हजुरको टाइमको लागि, धन्यवाद।
ल thank you very much. यस्तै फिल्म।
यहाँ हुनुहुन्छ हाम्रो तमुदी युकेको अध्यक्ष दाइ नमस्कार।
नमस्कार।
हजुरलाई आज यस फिल्ममा हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई?
जुन कुरो सुनिएको थियो बबी, वास्तवमा बबी चाहिँ बबी नै रहेछ। यो फिल्म जुन फिल्म चाहिँ देखाउन खोजेको थियो कथालाई यथार्थमा पात्रहरूले, त्यो वास्तविक त एकदम नेचुरल लाग्यो। सायद 15-20 वर्ष अगाडि उमेश र बबीलाई धेरै गाह्रो थियो होला र आज उनीहरू सुख पाएको अवस्थामा र अकल्पनीय कुरालाई पनि कल्पनामा चाहिँ परिवर्तन गरेर ल्याउन धेरै गाह्रो छ, तर पनि उहाँले चाहिँ वास्तविकतामा ढाल्नु भएको छ। यसै कारणले गर्दा म के भन्छु भने जसले मिस गर्नुभयो अबको दिनहरूमा आउने ठाउँहरूमा आर्सफोर्ड, स्विडेन र यहीँ हुनेछ, त्यसमा चाहिँ तपाईँले मिस नगर्नुहोस् होइन। बबी वास्तविकताको बबी छ। आयोजक टोलीलाई म thank you very much दिन चाहन्छु, विशेष गरेर आज बिना राई बहिनी, हाम्रो कृष्ण भाइ, अनि हाम्रो चाहिँ शारदा भाइ, अनि त्यसपछि हाम्रो सूर्यजी र सम्पूर्ण युनिटका टिमहरूलाई म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you very much दाइ हजुरको मिठो एउटा कमेन्टको लागि। र वास्तवमा यस फिल्मको मेन अलिकति हजुरलाई अलिकति टच कुन चाहिँ पार्टले अलिकति गर्यो?
प्रत्येक यसको चाहिँ सुरुदेखि अन्तिमसम्म नै एकदम एन्थुजियास्टिक छ कि एकदम हेरौँ हेरौँ सुनौँ सुनौँ के आउँछ भन्ने कुरोतिर गइरहेको छ। किनभने हामीले कल्पना गर्न सक्दैनौँ के, किनभने यो वास्तविक जीवनमा घटेको घटना भएको हुनाले यो कृत्रिम किसिमको कथा होइन, त्यसैले गर्दा के आउँछ त भन्ने कुरो गाह्रो छ कल्पना गर्नको लागि। तर प्रत्येक क्षण, प्रत्येक पल, प्रत्येक स्टेप चाहिँ एकदम महत्त्वपूर्ण र आकर्षक रमाइलो थियो कि है।
आशा छ भाउजू पनि सँगै हेर्नुभएको थियो कि?
सँगै हेरेको थियो, टिस्यु पेपर निकाल्नु पर्ने अवस्था बनाइदियो। Thank you very much है।
हो भाउजू नमस्कार। भाउजू नमस्कार, हजुरले फिल्म हेर्नुभयो, दाईको साथमा बसेर हेर्नुभयो, अनि के हो रुँदै हुनुहुन्छ के हो?
नमस्ते। हेरे रो छैन, म रुँदिनँ।
हो यसो मात्रै भएको, आँखा यसो मात्रै भएको।
होइन होइन,
हजुरलाई यो फिल्म वास्तवमा भन्नुपर्दा कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
किनभने होइन, बबीले निकै दुःख पाइन्, किनभने बाबा आमाको मन एउटा हुन्छ होइन, छोराछोरीको मन एउटा हुन्छ, तर उहाँले देखाउनु भयो होइन, स्ट्रगल गरेर आज यहाँसम्म आउने एउटा उसले आफ्नो प्रोफाइल देखायो नि त। त्यही भन्न चाहन्छु थियो,
जुन वास्तविक जीवन थियो, वास्तविक कथामा आधारित भएकोले गर्दाखेरि सबैले निकै मन परायो होइन?
निकै मन परायो, एकदमै फुल हाउस
हजुरको मन मुटुमा पस्यो।
पस्यो।
Thank you very much हजुरको समयको लागि।
ल thank you, ल thank you.
Thank you, thank you.
के हो ल, मैले के भन्ने हो?
दाइ नमस्कार, हजुर फिल्म हेर्नुभयो यो आज बबी मुभी पहिलो प्रिमियर सो युकेमा, हजुरलाई कस्तो लाग्यो?
नमस्कार, भर्खर हेरेर, thank you. राम्रो लाग्यो।
भन्नाले यसको हजुरलाई यसको कथा राम्रो लाग्यो कि अब सिनहरू तपाईँलाई अलिकति यसले अलिकति टच गर्यो कि कुन कसरी हजुरलाई यो फिल्म मन पर्यो?
ओके, मेरो पर्सनल एनालाइसिसमा चाहिँ म के भन्न चाहन्छु भने डाइरेक्टर राम्रो छ, उहाँले फोटोग्राफी अथवा जुन चाहिँ प्रकारले सिनहरू देखाएछ is brilliant छ। अनि जुन जुन स्पटहरू सिनहरू लिएको छ त्यो एकदमै आउटस्ट्यान्डिङ सिनहरू राम्रो छ। Story line is beautiful. Actor एक्ट्रेसहरूले आफ्नो आफ्नो क्षेत्रमा राम्रो भूमिका निभाएको पाएँ। अहिले एउटै अर्को यसले कहानीले चाहिँ कथाले चाहिँ स्ट्रगलिङ फेस को विषयमा पनि यसले चाहिँ छोएको देख्दाखेरि त्यो स्टोरी लाइन त्यो पनि राम्रो लाग्यो। अनि क्रस म्यारिज अथवा कास्ट, यो क्रस म्यारिजको पनि देखायो, त्यो पनि एउटा चाहिँ एजुकेसनल लाग्यो। अनि यसको म्युजिकहरू अनि त्यो पनि राम्रो लाग्यो। गीत पनि मलाई राम्रो लाग्यो, कमेडी पनि मिक्स भएको छ। सो ओभरअल I think सबै पोइन्टबाट, सबै लेफ्ट राइट सेन्टरबाट, सबै डाइरेक्सनबाट it's a very nice picture.
धन्यवाद हजुरको एकदमै मिठो कमेन्टको लागि।
I recommend.
हजुरले यसको मतलब यो फिल्मले केही सन्देशमूलक छ यो फिल्म भन्ने हजुरलाई लाग्यो।
Yes, यो छ र यदि मैले भनेको यहाँले चाहिँ मान्नुहुन्छ र भने मेरो सजेसन चाहिँ I think you should people यो जुन चाहिँ अहिले भिडियो अथवा जुन चाहिँ हेर्दै हुनुहुन्छ, I will strongly recommend them to go and enjoy the cinema. यसले चाहिँ मैले भने एजुकेसनल छ भने नेपाली फिल्मलाई पनि एउटा प्रोत्साहन हुन्छ। यो चाहिँ कि नेपालको फिल्म इन्डस्ट्रीलाई पनि यस्तो कार्यक्रम, यस्तो कथाहरूलाई बढी चाहिँ मार्केटमा ल्याउने एउटा प्रोत्साहन मिल्नेछ। त्यसो भएर I strongly recommend that. Thank you.
धन्यवाद हजुरको मिठो कमेन्ट र हजुरको मिठो यो वचनको लागि धेरै धेरै धन्यवाद। बबीले यसरी नै सफलता पाओस् भन्ने हजुरको भनाइ।
Of course I think यसले भन्नुपर्दा यसले पाउनु पनि सफलता त पाइसकेको छ अलरेडी। र यसमा मैले भने नि जबै अफकोर्स फिल्म बनाउने भने एकजनाको हुँदैन, धेरै ग्रुपहरूको, धेरै मान्छेहरूको के अरे योगदान यसमा छ, त्यो सबैको सराहनीय छ। र मैले छुटाउनै नहुने अन्तमा बेलायतमा ल्याएर हामीलाई हेर्ने मौका मिलाइदिनु भएको तपाईँहरू जुन चाहिँ आयोजक टोली छ नि यो बबीको लागि, तपाईँहरूलाई पनि मुरीमुरी धन्यवाद। अनि भविष्यमा पनि तपाईँहरूले यस्तै नयाँ नयाँ सिनेमाहरू ल्याएर नेपाली पब्लिकमा हामीलाई मौका दिनुहुनेछ भन्ने मैले आशा राखेको छु। Thank you Chris.
We really appreciate. Thank you very much दाइ। Thank you, thank you दाइ।
Thank you.
दाइ नमस्कार, यहाँ हुनुहुन्छ हाम्रो सहारा युकेका अध्यक्ष मिनबहादुर गुरुङ।
हजुर नमस्कार।
दाइ आज मुभी बबी मुभी हेर्नुभयो, हजुरलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो। राम्रो रहेछ जे होस्, सोच्यो भन्दा नि अलि जुन अब अलिकति भाइरलहरू भइरहेको थियो त्योभन्दा पनि एक्सप्रेसनभन्दा अझै राम्रो देखेँ मैले।
बहिनी पनि साथमै बसेर हेर्नु भएको थियो कि?
साथमै बसेर हेरेँ, एकदम भरपुर आनन्दले, साह्रै राम्रो लाग्यो मुभी।
यसको मतलब हेर्दाखेरि दुईजना कपाल एकै ठाउँमा बसेर हेर्नुभएछ। यसो हेर्दाखेरि चट्ट परेर आउनुभएको दुईजना मान्छे हेर्दा पनि लड्के, अब फिल्म पनि त्यस्तै बनेको गर्दाखेरि हजुर दुईजनालाई यो फिल्मले अलिकति इमोसनल कुनै पार्टमा बनायो कि?
हाफ टाइम पछि त इमोसनल इमोसनल हो एकदमै। साह्रै एकदम रियल स्टोरीमा बेस्ड भएर होला सायद, एकदमै राम्रो थियो, एकदम इमोसनल, हामी रुँदै बस्या।
दाइलाई यसको कुन चाहिँ पार्टले अलिकति तपाईँलाई अलिक हार्ट टच, अलिकति इमोसन अथवा तपाईँको कुनै जिन्दगीमा अलिकति छोयो कि?
यो भन्दा पनि अब भन्नै पर्दा जे होस् फिल्म चाहिँ राम्रो बनेको छ। यो खास उहाँहरू चाहिँ हिरो हिरोइनीहरू होइन, तर भए पनि एकदम एक्टिङ चाहिँ राम्रो, मलाई चाहिँ त्यो पार्ट एकदम राम्रो लाग्यो। अनि अलिकति जस्तो नर्वे र नेपालको सुटिङहरूले गर्दाखेरि चाहिँ एकदम मिक्सअप एकदम राम्रो लाग्यो। अरू पनि कथा चाहिँ राम्रो रहेछ जे होस्।
जे होस् ओभरअल एकदम राम्रो। अब हाम्रो मिलन चाम्स भाइ जुन डाइरेक्टर हुनुहुन्छ, हामी लाउरे टोली त नभनौँ, उहाँलाई हामी प्राउड छौँ। अझै यस्तो राम्रो फिल्महरू गर्दै जानुहोस् होइन। अनि हाम्रो कविता बहिनी चाहिँ हाम्रै घलेलको नातिनी पर्यो है, म पनि घलेलको है, गर्दाखेरि चाहिँ त्यो पनि राम्रो लाग्यो।
ओके, यो चाहिँ अभियसली मनपर्छ हो, त्यो पार्टी झन् त्यसै मनपर्छ होइन।
गर्दाखेरि चाहिँ तपाईँहरूले फेरि अरू पनि फिल्म निकाल्नुहोस् होइन।
हजुर, हस्, thank you.
गर्दाखेरि चाहिँ एकदम राम्रो छ।
हजुर, बहिनीलाई त्यसो भने हजुरले धेरै आज यो फिल्म हेरेर इमोसनल पनि बनायो, अनि अलिकति कतै कतै अलिकति आफ्नो जिन्दगीमा अलिकति केही कुराहरूले पनि यस्तो अलिकति भएको थियो कि भन्ने कुरा बनायो।
हजुर एकदम
त्यसको मतलब भर
एकदम रियल स्टोरीमा बेस्ड भएको भएर क्यारेक्टरहरू पनि एकदम राम्रो होइन, एक्टर एक्ट्रेसहरूले पनि एकदमै राम्रो उयो गर्नुभएको छ एक्टिङ होइन। प्लस अब आयोजक कमिटीदेखि लिएर सबै मिलन चाम्स दाई सबैजनालाई एकदमै बधाई भन्न चाहन्छु। मुभी एकदम राम्रो बनेको छ, एकदम राम्रो।
ल लास्टमा चाहिँ अब तपाईँहरूलाई पनि जुन आयोजक छ, अब कृष्ण भाइ, शारदा, हाम्रो दाई, हाम्रो गङ्गा दाई अनि सम्पूर्ण टिमलाई एकदम बधाई दिन चाहन्छु। राम्रो अझै पनि अबको कार्यक्रमहरू पनि राम्रो होस्, एकदम धन्यवाद दिन चाहन्छु।
आउने सोहरूमा चाहिँ एकदम मान्छे धेरै आएर चाहिँ सबैजनाले चाहिँ हेरिदिनु हुन चाहिँ आग्रह गर्न चाहन्छु।
Thank you very much हजुर, राम्रो मिठो शब्दको लागि thank you.
धन्यवाद।
दाइ नमस्कार, यहाँ हुनुहुन्छ हाम्रो तमुरीका उपाध्यक्ष हाम्रो हितकाजी गुरुङ दाई।
नमस्ते मेरो भाइ।
दाई फिल्म हेर्नुभयो,
हजुर एकदम हेरेँ
यो बबी मुभी पहिलो प्रिमियर सो युकेमा भयो, हजुरलाई कस्तो लाग्यो?
म एकदम। जे होस् अब उनीहरूको सत्य कहानीमा एकदम यो फिल्म एकदम नेपालमा एकदम हिट खाएको छ भन्ने जुन हल्ला थियो त्यो अनुसारको जे होस् आज आएको जति हाम्रो यो आज हजारौँ सङ्ख्यामा हेरेको फिल्ममा जे होस् अहिलेसम्मको नेपाली फिल्ममा सबैभन्दा राम्रो यही बबी लाग्यो भन्ने हाम्रो दर्शकहरूको सबैले त्यही भनिरहेको छ।
Thank you very much एकदम मिठो शब्दको लागि। र हजुरलाई पक्का भन्नुपर्दा यो फिल्ममा कुन चाहिँ पार्टले, गीतले अथवा कुनै कथावस्तुहरू कुन चाहिँले हजुरलाई अलिकति बढी टच गर्यो?
होइन, स्पेसल्ली हाम्रो यो अब अहिले बबी र उमेशको जुन कहानी थियो यो चाहिँ अब धेरै अब हाम्रो समाजमा यो नभएको होइन, त्यो सबैको त्यही छ। त्यस कारणले हामीले पनि अब अलिकति आफ्नो के अरे यो 21औँ शताब्दीमा आएर त्यसरी जान हुँदैन, त्यही हो। अब राम्रोसँग गर्नुपर्छ। मान्छेले जातको भन्दा कस्तो भने परिश्रमको अब फल मिठो हुन्छ, त्यसरी जानुपर्छ भन्ने मलाई लाग्छ।
करेक्ट, भनेपछि यो पक्कै पनि हाम्रो नेपाली जनमानसमा यसले केही सन्देश दिएको छ
अवश्य एकदम जनमास दिएको छ, तर त्यही हो आफूले सङ्घर्ष गर्नुपर्छ र केही पाउँछ भन्ने कुरो यो फिल्मले देखाएको छ।
पक्का पनि। धन्यवाद हजुरको मिठो शब्दको लागि।
Thank you very much भाइ।
Thank you.